सभा हलमा सुखीपुर नगरपालिकाले 12औं नगरसभा सम्पन्न गर्दै गर्दा सुखीपुर नगरपालिकाका नगर प्रमुख राम अवतार यादवजी बडा भावुक हुनुभएको थियो। उहाँले आँखाबाट आँसु बगाउनु भएको थियो, उहाँ रोइरहनु भएको थियो।
500-500 लोकके चन्दा दऽ के आ ई सर सफाइ केलकै, बेसी चलैके ठाउँ नहि छलै।
केही स्थानीय युवाहरूले सुखीपुर नगरपालिकाभित्र रहेका व्यथिति, विकास निर्माणमा भएका चरम लापरवाहीहरूको विषयमा हिजो मात्र सुखीपुर नगर प्रमुख राम अवतार यादवको घरमै गएर उहाँहरूले समय लिनुभएको थियो।
नम्बर 6 में 4 10 में एक बार उनलाई प्राथमिकता दिनुभयो, त्यसपछि हामीसँग होइन उहाँले छलफल गर्नुभयो।
आफ्नो व्यक्तिगत कामकाज गर्नुभयो।
हामीले छलफल गर्दाखेरि उहाँसँग होइन दुई चारवटा क्वेसन राख्यौँ। त्यसपछि उहाँले भन्नुभयो आज 11 बजे आउँछौँ।
तपाईँले बगाइरहनु भएको त्यो मगरमच्छको आँसु अब सुखीपुर नगरपालिकाका युवाहरूले, यहाँका जनताहरूले तपाईँलाई हेरिसकेका छन्, तपाईँलाई चिनिसकेका छन्।
500-500 चन्दा दिएर यो मरम्मत ढक एउटा गराइरहेको।
अनि यहाँ स्थानीय सरकारले राम अवतारजीले केही दिनु भएन, गर्नु भएन?
कोही थोक लगाएर कुरा पनि गरेन त्यो।
अनि राम अवतारजीले त भन्नुहुन्छ मैले त मेरो नगरपालिकाभित्रमा आरसिसी ढलान, पिसिसी ढलान, कालो पत्र गरिदिएको छु, आउँदाखेरि यस्तो अवस्था देखिरहेको छु।
होइन, अब भन्नेले हुँदैन। तपाईँ अब लाइभमा हुनुहुन्छ, तपाईँ लाइभ सो यता हेर्नुभयो।
सबैभन्दा बढी झुटको खेती गर्ने, सबैभन्दा चाहिँ झुट बोल्ने र मुखबाट बोलीबाट त ललिपपै बाँड्ने यदि मेयरहरूको नाम लिने हो भने त्यो हो तपाईँ राम अवतार यादवज्यू।
भैँसी हुन्छ नि, भैँसी भन्दा होइन हामीलाई चाहिँ हाम्रो भन्दा पनि होइन भ्यालु भैँसीलाई दिनुभयो। उहाँलाई
तपाईँहरूभन्दा बढी चाहिँ उहाँले आफ्नो भैँसीलाई भ्यालु दिनु।
हजुर।
तपाईँ सच्चिनुहोस्, तपाईँ रूपान्तरण हुनुहोस्। तपाईँले त्यो मगरमच्छको आँसु बगाएर अब जनताले तपाईँलाई विश्वास गर्नेवाला छैन। तपाईँले बगाइरहेको त्यो आँसु अब तपाईँलाई जनताले चाहिँ पत्याउनेवाला छैनन्। तपाईँ उदाङ्गो भइसक्नु भएको छ।
डिस्टर्ब भइरहेछ, हिँड्न पनि गाह्रो भइरहेछ, सबै थोक गरेर हामी थाकिसक्यो के। अनि थाकिसकेपछि सब पुरै गाउँलेहरू बेलुका हामी भेला भएर सबैलाई भनौँ अब के गर्ने, हामी कुनै ठाउँबाट हामीलाई सहयोग आइरहेको छैन। हामी हिलैमा रहने, स्कुलको बसलाई डिस्टर्ब भइरहेछ। अब सानो बच्चाहरूले पढ्न पनि हिँडेर उता जानुपर्छ तिनीहरू।
उहाँको मुखको बोली सुन्दाखेरि त विदुरभन्दा उहाँ कम हुनुहुन्न, तर उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न र जे गर्नुहुन्छ त्यो पनि बोल्नुहुन्न। दर्शकबिन नमस्कार, सत्यपथ खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला सुखीपुर नगरपालिकाको स्थानीय सरकारको सिंहदरबारले देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा, यो सुखीपुर नगरपालिकाको कार्यपालिकाको कार्यालय हो। दर्शकबिन, यहाँहरूलाई जानकारी गरौँ, सुखीपुर नगरपालिका वडा नम्बर 6 का केही स्थानीय युवाहरूले सुखीपुर नगरपालिकाभित्र रहेका व्यथिति, विकास निर्माणमा भएका चरम लापरवाहीहरूको विषयमा हिजो मात्र सुखीपुर नगर प्रमुख राम अवतार यादवको घरमै गएर उहाँहरूले समय लिनुभएको थियो।
नम्बर 6 में 4 10 में एक बार कहल जाऊ, तकर बाद हम कहबै होइन अपना होतै ने।
कही कि हमरा एखन फुर्सत नहि है, कनि बेसी काम छै। तोरा अपन जे समस्या छै मात्र बता दे, आ जे कर सको से कह, आ नहि कह सको तऽ नहि कह सको नहि, ओते समय पास
सुनू। कोइ समय अपने निकालऽ पड़तै। कहिया आयल जेतै? कहू एक हफ्ता में आओ कि 2 दिन में आओ कि साँझ में आओ?
आबऽ ने, काल्हि की कहै छै 11 बजेसँ ऑफिसेमे छुट्टियो है तऽ ऑफिसेमे आबऽ तब।
काल्हि 11 बजे
भरिमे हमरो छुट्टी रहतै, 2-4 घंटा अपन बहस हेतै।
हिजो राम अवतार यादवजीले आफ्नै मुखबाट चाहिँ 11 बजे तपाईँहरू नगरपालिकाको कार्यालयमा आउनुहोस्, तपाईँहरूसँग बसेर हामी छलफल गर्छौँ, समन्वय गर्छौँ भनेर उहाँले आश्वासन दिनुभएको थियो। म सुखीपुर नगरपालिकाका जनताहरूलाई बताउन चाहन्छु, यसै नगरपालिकाको नगरसभा हलमा सुखीपुर नगरपालिकाले 12औं नगरसभा सम्पन्न गर्दै गर्दा सुखीपुर नगरपालिकाका नगर प्रमुख राम अवतार यादवजी बडा भावुक हुनुभएको थियो। उहाँले आँखाबाट आँसु बगाउनु भएको थियो, उहाँ रोइरहनु भएको थियो। तपाईँले बगाइरहनु भएको त्यो मगरमच्छको आँसु अब सुखीपुर नगरपालिकाका युवाहरूले, यहाँका जनताहरूले तपाईँलाई हेरिसकेका छन्, तपाईँलाई चिनिसकेका छन्। नगर प्रमुखज्यू, तपाईँले काम गर्नुहोस्, तपाईँ सच्चिनुहोस्, तपाईँ रूपान्तरण हुनुहोस्। तपाईँले त्यो मगरमच्छको आँसु बगाएर अब जनताले तपाईँलाई विश्वास गर्नेवाला छैन, अब तपाईँलाई जनताले चाहिँ पत्याउनेवाला छैनन्। तपाईँ उदाङ्गो भइसक्नु भएको छ। तपाईँलाई यहाँका जनताले चिनिसकेका छन्। यदि 17औं स्थानीय तहको नगर प्रमुखको र स्थानीय प्रमुखहरूको चर्चा गर्ने हो भने सबैभन्दा बढी झुटको खेती गर्ने, सबैभन्दा चाहिँ झुट बोल्ने र मुखबाट बोलीबाट त ललिपपै बाँड्ने यदि मेयरहरूको नाम लिने हो भने त्यो हो तपाईँ राम अवतार यादवज्यू। र म केही यहाँ युवाहरू पनि आउनुभएको छ, उहाँहरूले समय नगर प्रमुखले समय दिएअनुसार युवाहरू आउनुभयो उहाँसँग छलफल गर्न, तर नगर प्रमुखको भने न फोन उठिरहेको छ, उहाँ बेपत्ता हुनुभयो। उहाँले समय दिएर पनि आज युवाहरूलाई चाहिँ यसरी गुमराहमा पार्नु भएको छ, ओझेलमा पार्नु भएको छ। अब विचार गर्नुहोस्, उहाँले स्वयं आफ्नै मुखबाट चाहिँ यसरी समय दिनुभयो उहाँहरूलाई, तर उहाँ आज आउनु भएको छैन भनेपछि यो एउटा उदाहरण मात्रै हो। उहाँले चाहिँ कतिपय यस्ता आश्वासनहरू बाँड्नुहुन्छ जनतालाई, तर उहाँको आश्वासन भने त्यो कुरामा मात्रै सीमित रहन्छ। तपाईँको कुराले चुरा भिज्दैन, चुरा भिजाउन कि त पानी हुनुपर्छ कि तरल पदार्थ सर त्यो दुधै हुनुपर्छ। तर न तपाईँले पानी नै दिनुभयो नगरपालिकाका जनतालाई, न दुधै दिनुभयो। अब तपाईँले के दिन सक्नुहुन्छ? सुन्नुहोस् युवाहरूको मुखबाट। तपाईँको शुभ नाम भन्नुहोस्।
मेरो नाम प्रशान्त शाह होइन, म सुखीपुर नगरपालिका वार्ड नम्बर 6 बाट होइन, त्यहाँको स्थानीय होइन। अब उहाँले चाहिँ हिजो हामीले धेरै समस्याहरू लिएर उहाँको घर नै गएको थियो होइन, त्यहाँ घर निवासमै पुगेको थियौँ होइन।
उहाँको निवासमै पुग्नु भएको थियो।
उहाँसँग हामीले छलफल पनि गऱ्यौँ। उहाँसँग निवासमा पुग्दाखेरि उहाँ चाहिँ उपस्थित हुनुहुन्थेन। उहाँ चाहिँ खेतबालीमा आफ्नो दैनिक जुन काम हुन्छ नि त्यो सिलसिलामा जानुभएको थियो। त्यहाँबाट हामीले आधी घन्टा बसेपछि उहाँ आउनुभयो। आएपछि होइन हामी बस्दाखेरि पनि उहाँले आफ्नो जुन भैँसी हुन्छ नि, भैँसीभन्दा होइन हामीलाई चाहिँ हाम्रोभन्दा पनि होइन भ्यालु भैँसीलाई दिनुभयो। उहाँले
तपाईँहरूभन्दा बढी चाहिँ उहाँले आफ्नो भैँसीलाई भ्यालु दिनुभयो।
हजुर, उहाँले पहिला आफ्नो भैँसीको जुन दैनिक कार्यक्रम हुन्छ नि, दुध दुहुनुभयो होइन, उहाँले नुहाउनु भयो होइन, जे हुन्छ नि भैँसीको, उहाँले पहिला उसलाई प्राथमिकता दिनुभयो, त्यसपछि हामीसँग होइन उहाँले छलफल गर्नुभयो।
आफ्नो व्यक्तिगत कामकाज गर्नुभयो।
हामीले छलफल गर्दाखेरि उहाँसँग होइन दुई चारवटा क्वेसन राख्यौँ। त्यसपछि उहाँले भन्नुभयो आज 11 बजे आउँछौँ। तर आज हामी सबैजना 11 बजे आउँदाखेरि उहाँ उपस्थित हुनुहुन्थेन। हजुर आफै हेर्नुहुन्छ होइन।
तपाईँहरू के के विषय लिएर जानुभएको थियो?
विषय भन्नाले होइन उहाँले चाहिँ अब आफ्नो जुन कार्यकालमा 9 सालमा जुन गर्नुपर्ने कामहरू उहाँले आफ्नो रेस्पोन्सिबिलिटी ड्युटी राम्रो तरिकाले गर्नुभएको छैन। हजुरले आफै हेर्न सक्नुहुन्छ होइन, वाडाहरूमा गएर नगरपालिकामा गएर उहाँले गर्नुपर्ने ड्युटीहरू जस्तै एजुकेसन सेक्टरमा भयो, हेल्थ सेक्टरमा भयो होइन, स्पोर्ट्स सेक्टरमा भयो, अपाङ्गहरूलाई दिने फेसिलिटीहरू गभर्मेन्टलाई दिने, गभर्मेन्टले स्थानीय सरकारले त अनौठो किसिमको त फेसिलिटी दिन्छ नि त। उहाँले होइन 2% पनि आफ्नो रेस्पोन्सिबिलिटी ड्युटी निभाउनु भएको छैन। हजुरलाई होइन ट्रस्ट लाग्दैन भने हजुर हिँड्नुहोस् हामीसँग 10 नम्बर 6 नम्बर जति वार्ड कार्यालय छ त्यहाँ हिँड्नुहोस्।
भनेपछि तपाईँहरूले चाहिँ जनताले भोगिरहेका यावत समस्याहरू लिएर पुग्नु भएको थियो।
हजुर हजुर, अहिले जस्तै बारिसको समयमा होइन अहिले गाउँघरमा यस्तो यस्तो भइसकेको छ भने विद्यार्थीहरूले जुन सुज लगाएर जान्छ भने होइन सुज फुकालेर बसमा चढ्नुपर्छ, त्यस्तो होइन त्यहाँको सडकमा पानी हुन्छ। उहाँले गर्नु भएको छैन, उहाँले सडक निर्माण गर्नु भएको छैन। अब त्यसको सिलसिलामा हामीले चाहिँ के गरेका छौँ भने यता गएर हामीले चन्दा उठाएर यस्तो अहिले समय आएको छ यस्तो उहाँले वार्ड नम्बर 6 मा हामीले होइन चन्दा उठाएर हामीले काम गरेका छौँ।
कति नम्बर वार्डमा?
500-500 रुपियाँ उहाँले जुन जस्तै अब पानी हिलोहरू हुन्छ नि त रोडमा, यो रोडमा उसलाई कसरी यो क्लियर गर्ने होइन, त्यसको लागि हामीले चन्दा उठाएर ऊ त स्थानीय सरकारको रेस्पोन्सिबिलिटी र ड्युटी छ नि त, उहाँले सडक निर्माणमा जे जस्तो गर्नुपर्ने उहाँले सहयोग गरिदिँदा त हामीले किन चन्दा उठाउने र?
के काम गर्नु भएको छ? पानी जमेर तपाईँहरूले चन्दा सङ्कलन
उहाँलाई नगरिदिएर हामी त चन्दा उठाएर गरिरहेको छौँ नि त। हाम्रो समस्या होइन सर्ट आउट गरिरहेको छ। हामीले उहाँलाई के भन्छ भने ट्याक्स दिन्छौँ, सब सब दिन्छौँ होइन, तर पनि उहाँले चाहिँ हामीले पाउनुपर्ने जुन रेस्पोन्सिबिलिटी ड्युटी छ उहाँले जुन गर्नुपर्ने हामीमाथि हामीलाई गरिरहेको छौँ, 2% पनि गर्नु पाएको छैन।
कति नाम चाहिँ म यहाँ के?
प्रेम देवी।
प्रेम देवी। यी सरसफाइ जे भऽ रहल कते दिन से ई सड़क में एहन अवस्था छलै ग? थाल पानि
यो छलै बहुत दिन से।
हाँ।
आब 500-500 लोग चन्दा दऽ के आ ई सर सफाइ केलकै, बेसी चलै के ठाउँ नहि छलै।
हाँ। हजुरको शुभ नाम?
मेरो नाम चन्देश्वर शाह।
हजुर। चन्देश्वर शाह। यो विगत कति वर्षदेखि यो सडकको यस्तो अवस्था थियो?
यो लगभग भनौँ न 2-3 वर्ष। अब त किटान त छैन।
हजुर।
2-3 वर्षको।
अहिले जस्तो हामीले यहाँ केही स्थानीयहरूसँग बुझ्दाखेरि चाहिँ जानकारीमा आयो, स्थानीयहरूले नै 500-500 रुपियाँ सहयोग दिएर चाहिँ यो सरसफाइ हजुर।
आफ्नै गाउँबाट। आफ्नै गाउँबाट छरछिमेकी आफ्नो गाउँले भनौँ न, गाउँ मात्रै 500-500 चन्दा दिएर यो मर्मत ढक एउटा गराइरहेको।
गाउँलेहरूले अनि यहाँ स्थानीय सरकारले राम अवतारजीले केही दिनु भएन, गर्नु भएन?
कोही थोक लगाएर कुरा पनि गरेन त्यो।
यता तपाईँको 2 वर्षदेखि 3 वर्षसम्म हिलो हिलो छ, मान्छेले जानो गाह्रो भइरहेछ। यता कसैले अब बाख्रा र भैँसीको कुरै छोड्नु, मान्छे टप्न पनि धेरै गाह्रो यता भइरहेछ। हामीले अब सबैजना बसेर एउटा सोचो अब के गरेर उताबाट केही सहयोग पाएको छैन। हामी गाउँलेहरू 500-500 रुपियाँ बरु देऊ, त्यो दिएर बरु हामी आफ्नो गाउँ
अनि राम अवतारजीले त भन्नुहुन्छ मैले त मेरो नगरपालिकाभित्रमा आरसिसी ढलान, पिसिसी ढलान, कालो पत्र गरिदिएको छु, आउँदाखेरि यस्तो अवस्था देखिरहेको छु।
होइन, अब भन्नेले हुँदैन। तपाईँ अब लाइभमा हुनुहुन्छ, तपाईँ लाइभ सो यता हेर्नुभयो, अब राम अवतार सरले गरेछ कि गरेछ छैन सबैले हेरिरहेछ यता होइन। अनि तपाईँहरू सबै
भनेपछि उहाँले बोलेका कुराहरू सबै निराधार
पनि गरेको छ, गरेको पनि छैन यता,
गरेको पनि छ, गरेको पनि छैन। यसलाई के बुझ्ने त?
हामी धेरै
भनेपछि हाथी आयो हाथी आयो फुस्छ।
हजुर हजुर, त्यही कुरा हो त्यही कुरा।
है,
अब यता चाहिँ तपाईँको अब धेरै हामी सोचे कि अब के भने कति ठाउँमा गुहार गरे यस्तो गरिदिनु सर, हामीहरूलाई यता डिस्टर्ब भइरहेछ, हिँड्न पनि गाह्रो भइरहेछ, सबै थोक गरेर हामी थाकिसक्यो के। अनि थाकिसकेपछि सब पुरै गाउँलेहरू बेलुका हामी भेला भएर सबैलाई भनौँ अब के गर्ने, हामी कुनै ठाउँबाट हामीलाई सहयोग आइरहेको छैन। हामी हिलैमा रहने, स्कुलको बसलाई डिस्टर्ब भइरहेछ। अब सानो बच्चाहरूले पढ्न पनि हिँडेर उता जानुपर्छ तिनीहरूलाई। अब त्यो सबै सोचेर गाउँलेहरू बसेर 500-500 रुपियाँ हामी लगाएर तत्काल गरिरहेछ।
गराउनु भयो। भनेपछि उहाँले भनेका कुराहरू सबै दन्ते कथा झैँ भए।
हजुर हजुर,
होइन, यथार्थमा फरक छ।
हजुर।
तर उहाँको भाषणमा चाहिँ सुखीपुर नगरपालिका समृद्ध छ।
समस्या तपाईँ हेर्नुभयो सबै यता।
ल हेर्नुहोस्, एउटा अपाङ्ग मान्छे, उहाँ पनि उहाँको कति मेयर साहब कहने छलै आइए भाइ?
हाँ, कहने छलै आइए।
कहने छलै। कति नाम भेलै अहाँके?
हमर नाम देवनाथ।
कते नम्बर वाडा से आयल छियै?
6 नम्बर सुखीपुर 6 के।
हाँ, कति विषय छलै अपने के?
अपांग के समस्या।
हाँ, अपाङ्ग कार्ड नै बना दऽ रहल है?
नहीं, 3 पटक एहि लगा कतना पटक एलियै, एहिमे देलियै जे एहि लगा ताबे तऽ तेसर चुनाव औतै, आब एहि लगा तेसर चुनाव औतै। प्रथमे चुनावमे जे भऽ कऽ भोट भेलै तऽ आब एलियै जे 6 महीनाके बादमे एलियै, लऽ कऽ देलियै, भरलियै, जे भरिते देलियै तब कहलकै आब भैया, तऽ एलियै तऽ कहै छै आब तोहर फाइले हरा गेलौ। तऽ कहलकै ले दोसर बना कऽ लागऽ, फेन बनौलियै, ओहो हरा गेलै। तब छोड़ि देने रही, फेन छोड़ि देलियै। तकर बाद फेन चुनाव एलै तऽ ताहिमे भरलियै, तऽ तोहोमे जे कहि कऽ आइ देबौ काल्हि देबौ होइते होइते ओ फेन कहलकै हरा गेलै, तहियासँ छोड़ि देलियै।
आइ फेर एलियै?
आइ फेन आयल छी।
मेयर साहब कहने रहे एबै कहि?
हाँ।
यहाँलाई लाग्न सक्छ होला आज आइतबार बिदाको दिन हो, तर मेयर साहबले भनेअनुसार नै उहाँहरू आउनुभएको हो, अरू कसैले भनेको होइन। हिजो मेयर साहबको घर पुग्दा, उहाँको निवासमा पुग्दा उहाँले आफ्नै मुखबाट बोल्नु भएको छ 11 बजे आउनुहोस्। तथापि उहाँहरू मेयर साहबको भनाइअनुसार सार्वजनिक बिदाको दिन पनि उहाँको पर्खाइमा यही सिंहदरबार अगाडि, स्थानीय सरकारको सिंहदरबार अगाडि उभिरहनु भएको छ। अब योभन्दा ठुलो प्रमाण के नै हुनसक्छ र? मुखमा राम राम बगलीमा छुरा भनेको यही नै हो। अन्तिम क्षणमा चाहिँ उहाँले फोन गर्दाखेरि उठ्यो, तर उहाँ भात खान मस्त हुनुहुन्छ, उहाँ भात खान व्यस्त हुनुहुन्छ, उहाँलाई नागरिकको समस्यादेखि परवाह छैन। आज सुखीपुर नगरपालिकाका कैयौँ नै भविष्य बोकेका युवाहरू उहाँको पर्खाइमा चाहिँ यहाँ घन्टौँदेखि चाहिँ प्रतीक्षामा बसिरहनु भएको छ। उहाँलाई परवाह छैन। उहाँलाई त केवल के परवाह छ भन्दाखेरि आफ्नो बास, आफ्नो गाँस, यहाँ भुँडीको मात्रै उहाँलाई कसरी पेट भर्ने, कसरी चल्छ नगरपालिका। अब बाँकी कुराहरू चाहिँ हामी जजमेन्ट गर्न सक्दैनौँ, यहाँहरूले आफै विचार गर्नुहोला। र सुखीपुर नगरपालिकाका महान नगर प्रमुखलाई, महान जनप्रतिनिधिलाई, उहाँ त विदुरै हुनुहुन्छ, उहाँको मुखको बोली सुन्दाखेरि त विदुरभन्दा उहाँ कम हुनुहुन्न, तर उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न र जे गर्नुहुन्छ त्यो पनि बोल्नुहुन्न। यसको प्रमाण त अहिले हेरिसक्नुभयो। अब उहाँहरूलाई चाहिँ तपाईँले कति तोपको सलामी दिन चाहनुहुन्छ, यहाँहरूले कृपया कमेन्ट बक्समा प्रतिक्रिया राखिदिनु होला।